हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा थलीमा रहेको छ। घर चाहिँ यहाँहरूले यो मेरो पछाडि भएको यही घर रहेको छ भने यो घरमा यहाँहरूले 12-13 फुटको बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने 4 कोठा रहेको छ जम्मा। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्यहरू पनि देखाउन गइरहेको छु। यतापट्टि साइडमा यहाँहरूले उत्तर मोडा पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले पश्चिम मोडा पाउन सक्नुहुनेछ। साह्रै राम्रो हालसालै बनेको भर्खरै फिनिसिङ भएको आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ पाउन सक्नुहुनेछ। यहाँहरूले पार्किङ स्थलमा पनि बुट्टावाला टाइलहरू बिछ्याएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पहिला यो बाहिरपट्टि साइडको दृश्य देखाउन गइरहेको छु। यतापट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने यहाँ झ्यालहरू सबै काठको यहाँहरूले पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू बिछ्याएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो उत्तर साइडमा चाहिँ यहाँहरूले पानीको बोरिङ पनि पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले केही सामानहरू अथवा बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। वरिपरि दुईतिर छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म भित्र रुमहरूको दृश्य देखाउन तपाईँहरूलाई गइरहेको छौँ। दुईतिर छोडेर निकै नै उज्यालो साह्रै राम्रो आकर्षक घर रहेको छ। यो हालसालै फिनिसिङ भएको घर रहेको छ भने यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। ढोकामा पनि जाली खाबर राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। आउनुहोस्, अब यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यता दक्षिण साइड र पश्चिम साइडमा झ्याल राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले लाइट ग्रिन कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडको यो बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यसमा पनि यहाँहरूले दुईतिर झ्याल राखेर उज्यालो रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले एउटा बेड राखेर दराजहरू राखेर थोरै केही खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ भने यो रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको पनि भुइँमा पनि यहाँहरूले टाइलहरू बिछाएर राम्रोसँग बनाएको पाउन सक्नुहुनेछ भने किचन सेलफमा पनि यहाँहरूले ग्रेनाइट टाइलहरू युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्नी राखेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर साह्रै राम्रो डिजाइनमा बनाएको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो सामानहरू राख्नको लागि ऱ्याक बनेको छ राम्रो डिजाइनमा। यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडा धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ। यो किचन रुम मिडियम साइज निकै नै राम्रो चिटिक्क परेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने कलरमा यहाँहरूले ग्रिन लाइट कलर लगाएको पाउन सक्नुहुनेछ भने झ्यालमा पनि ग्रिल लगाएर यहाँहरूले राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा झ्यालमा चाहिँ यहाँहरूले जाली पनि लगाएको, जाली खाँबा पनि लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। यदि तपाईँहरू काठमाडौँ थलीतिर सस्तो खालको एक तले नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम यहाँहरूले पाउन सक्नुहुनेछ भने कमन टोयलेट बाथरुम यहाँहरूले यो भर्याङमुनि पाउन सक्नुहुनेछ। आउनुहोस् हेरौँ। यो भर्याङमुनि चाहिँ यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। मिडियम साइजको कमन टोयलेट बाथरुम रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप कौसीको दृश्य पनि देखाउनेछु। कौसीमा जानुभन्दा अगाडि यहाँहरूले भर्याङमा ग्रेनाइट प्रयोग गरेर सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ युज गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न यहाँहरूले नभुल्नुहोला। अब म तपाईँहरूलाई यो बाहिरपट्टि छत रहेको छ, यो छतको दृश्य हेरौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो माथि पनि यहाँहरूले पिल्लर उठाएर राखेको पाउन सक्नुहुनेछ। यो 12 बाई 12 पिल्लर रहेको छ। 1000 लिटरको एउटा ट्याङ्की रहेको छ भने यो माथि पनि यहाँहरूले चारवटा रुम नै निकाल्न सक्नुहुनेछ। यो माथि चाहिँ तलको भन्दा माथि अलि ठुलो रुम निस्किनेछ। यदि तपाईँहरू यस्तै राम्रो घर सस्तो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ कागेश्वरी मनोहरा थली 3 आनामा बनेको एक तले 12 बाई 12 पिलर भएको हालसालै बनेको आकर्षक घर रहेको छ। यो घरमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने नि यो घरमा यहाँहरूले ब्याङ्किङको सुविधा पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 55 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।